यिनीहरूलाई कसरी हेर्ने? अब यिनीहरू त दलाल, महादलाल त फटा त्यसै देखिरहेका छन् नि। हामी एउटा सर्वसाधारण जनताले केही गरिखाउँ भनेर गरिखान दिँदैनन्। अब भएको एउटा सानो सानो फेसबुक पनि चलिरहेको थियो, कुनै बच्चा अब कुनैले त्यसैको व्यवसाय गरिरहेको थिए भनेपछि त्यही पनि उनीहरूले लुकाएर अब त्यसलाई के अरे फालेर आफू राम्रो बन्न खोजिहाले नि। भनेपछि अब त्यो बुझ्नु पऱ्यो कि जनतालाई पहिलाकै राणा शासनमा धकेलिरहेका नि त नेताहरूले। कुनै नेता पनि राम्रो छैन के। जनताले हामीले जसले जिताएर भोट हालेर दिएर तिनीहरू जितेका हुन्, अब तिनीहरूले नै हामीलाई अहिले मारिरहेछन्। राणा शासनमा जसरी हामीलाई मारिरहेको थिए त्यही मारिरहेछन् के। कुनै हामी उभिने अवस्थै छैन वास्तविक भन्ने हो भने। अब तपाईँ एउटा गाडीको लागि के इम्बेस नम्बर ल्याएको छ, जब एउटा हामीले बाइक चलाउनु पऱ्यो भने अन्य कर त डबल त कर तिरिराख्नु परिरहेको छ। त्यस्तै हो, यिनीहरूले आफू हामीबाट लुटी खाइरहेको हुन् के, त्यस्तो हो।
यसमा एकअर्कालाई दोषारोपण गर्न यसलाई चाहिँ सुदृढ गरेर यो जनताको पक्षमा राष्ट्रको पक्षमा आवाजहरू उठाउनु पर्ने, आफ्नो व्यक्तिगत स्वार्थको लागि दलको लागि नभएर जनताको लागि संसद हुनु पर्यो र जनताको लागि काम गर्नु पर्यो भन्ने चाहिँ यसमा मेरो भनाइ छ। यो त आफ्नो स्वार्थको लागि मात्रै भयो, यसले चाहिँ हामीले देश र जनताको लागि के गर्दा हित हुन्छ त्यो छैन। महँगी कसरी घटाउने, जनतालाई कसरी सुविधा दिने, आफ्नो नीति कार्यक्रम कसरी लागू गर्ने, कसरी जनता समक्ष जाने भन्ने छैन। मलाई के हुन्छ भन्ने मात्रै एक करोड दाउ भएको हुनाले यो चाहिँ राम्रो होइन, यसले समाजलाई राम्रो गर्दैन।
यिनीहरूको उड्ने बेला भन्छ, मर्ने बेला कमिलाको प्वाख पलाउँछ भन्छ नि, त्यही भएको हो। एकले अर्कालाई दोषारोपण गर्ने, आफ्नो दोष कहिले नदेख्ने, सधैँ अर्कालाई गाली गर्ने, अर्काको खेदो खन्ने, सोझा साझालाई जेल हाल्ने, अनि चोर फटाल अब चाहिँ जुन लुटेराहरू छ नि सत्तामा बस्ने, जुन आफू आफू चाहिँ जुन चाहिँ जस्ता भन्छ नि, अब भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ भयो भने तिनीहरूलाई काखी च्यापेर सत्ता चलाइरहने। त्यो भएर जनताको मुद्दा चाहिँ जहिले पनि ओझेलमा परिरहन्छ।
जनताहरू होस्, जो कोही नेताहरू होस्, त्यसलाई चाहिँ जसले राम्रो गर्छ बास त्यसलाई चाहिँ समर्थनै गर्नुपर्छ। यो ऊ भन्ने भनेको जनताहरूले पनि सोच्नु पऱ्यो, यति पार्टी यति जनताहरूले पनि सोच्नु पऱ्यो। र अर्को सेकेन्ड नम्बर भनेको सर्वसाधारण भनेको त त्यत्तिकै त ऊ त हुन्न, तर जनताहरूदेखि लिएर सबै अन्वेषण भनेको सक्षम राम्रो भलो जता छ त्यतातिर लाग्नु पऱ्यो।
सबै दलहरू काहीँ न काहीँबाट प्रचालित भएको छ हैन। त्यही कारण अब नयाँ युवाहरू आएर नयाँ तरिकाले राम्रो शासन नगरिकन यस्तै हुन्छ। त्यही कारण अलिकति मान्छेहरूले सोच विचार गरेर आफ्नो बालबच्चालाई सम्झेर कसरी देशलाई जोगाउन सक्छ, बचाउन सक्छ, एकजुट भएर नेपालीहरू लाग्नुपर्छ। नत्र भए यही तरिकाले हामी चाँडै न चाँडै खतमै हुन्छ।